भ्याट सिरिजको क्लास 4 मा हामी भ्याट पेनाल्टिज डिस्कस गर्नेछौँ विथ निमोनिक्स। अनि यो भिडियो लास्टसम्म हेर्दा I am 100% sure कि यहाँ जति पनि पोइन्टहरू छन् जुन अप्लाई नहुँदा भ्याट पेनाल्टी लाग्छ त्यो सबै याद हुनेछ without any doubt and confusion। केही पनि कन्फ्युज भइँदैन किनकि हामी निमोनिक्स सहित सबै डिस्कस गर्ने हो and it's very important for exam as well। फर्स्टमा त छ इन्फ्रिन्जमेन्ट अफ फोर्स रजिस्ट्रेसन अथवा not applied for registration. अब हेर्नु है त, फर्स्टमा अब हामी त भ्याटमा रजिस्टर हुनु पऱ्यो नि। अब भ्याटमा अब भ्याट तिर्ने, अब भ्याट रिटर्न भर्ने त्यो त, अनि त्यसपछि भ्याट बिल इस्यु गर्ने त्यो त लास्ट, त्यो त पछि पछिको प्रोसेस हो होइन। फर्स्टमा त हामीले के गर्नु पऱ्यो, फर्स्टमा त हामी रजिस्टर हुनु पऱ्यो। अब रजिस्टरै not applied for registration, अब क्राइटेरिया पुगेको छ तर हामीले रजिस्टरको लागि अप्लाई नै गरेको छैनौँ, अथवा हामीलाई त्यो ट्याक्स अफिसरले ल रजिस्टर गर भनेर हामीलाई भनिरहेको छ त्यही पनि हामीले मानेको छैनौँ भने त विष खाएर मऱ्यो भइगयो नि त होइन र। फर्स्टमै भनेको मतलब फर्स्टमै रजिस्टर गर्नु पर्यो हामीले। यो भ्याट तिर्नेहरू यताउता त्यो त पछिको प्रोसेस हो। फर्स्टमा हामीले भ्याट रजिस्टर गर्नु पर्यो, फर्स्ट प्रोसेसै भ्याट रजिस्ट्रेसन हो नि। अब त्यही रजिस्ट्रेसनकै लागि हामीले अप्लाई गरेको छैनौँ अथवा अप्लाई गर भनेर ट्याक्स अफिसरले भन्दा पनि हामीले नाइ भनेर हामीले गरेकै छैनौँ भने त विष खाएर मऱ्यो भइगयो नि त होइन। यति सिम्पल कुरै। अब यो 20 भयो होइन, अब 20,000। अब हामीले के बुझ्नु पर्यो भन्ने बेलामा यहाँ सबै थाउजन्ड हुन्छ है, थाउजन्डभन्दा कम कुनै पनि हुँदैन। अब मैले 20 भन्दा 20,000 बुझ्नु पर्यो, 5 भन्दा 5,000 बुझ्नु पर्यो होइन। यसरी अब 20 भनेपछि 20,000 भयो। फर्स्ट कति सजिलो छ होइन। हो, अब सेकेन्डमा छ, सेकेन्डमा not display registration certificate यो 10(5) अन्तर्गत आउँछ भने not referring PAN in various document यो 10(6। अब यो कसरी याद गर्ने, यो सिम्पल छ। मैले यो लेक्चर नम्बर 3मा यो प्लेलिस्टमा हो, त्यो 3मा क्लास 3मा मैले यो कसरी रिमेम्बर गर्ने भनेर, यो सेक्सन कसरी रिमेम्बर गर्ने भनेर मैले त्यहाँ हालिदिएको छु, त्यो हेर्दा भइगयो होइन। त्यसमा चाहिँ 1000 पर इच इभेन्ट लाग्छ। अब हेरौँ है त, यसमा यसको निमोनिक्स के हो भन्दाखेरिमा हामीले सेयर सर्टिफिकेट भन्ने सेक्सन 33मा हामीले कम्पनीज एक्टमा पढेको छौँ नि होइन, याद छ नि हो। अब सेयर सर्टिफिकेट हामीले अब सेयर सर्टिफिकेट र रजिस्ट्रेसन सर्टिफिकेट उस्ता उस्तै सुनियो नि। अब रजिस्ट्रेसन सर्टिफिकेट भन्दाखेरिमा अब ओसिआर यस्तो यस्तो सुनियो नि त होइन। हो, अब सेयर सर्टिफिकेट र रजिस्ट्रेसन सर्टिफिकेट याद गर्ने होइन। सर्टिफिकेट भन्ने बित्तिकै सेयर सर्टिफिकेट याद गर्ने। अब सेयर भन्ने बित्तिकै के हामीलाई याद आउँछ, आइपिओ याद आउँछ। आइपिओ हाल्दा हामी कति रुपियाँ तिर्ने हो, 1000 रुपियाँ तिर्ने हो। हो, सो 1000 पर इच इभेन्ट भनेको यसलाई सिम्पल भाषामा भन्दाखेरिमा रजिस्ट्रेसन सर्टिफिकेट छ, रजिस्ट्रेसन सर्टिफिकेट डिस्प्ले गरेन अथवा प्यान चाहिँ डिस्प्ले गरेन भने प्यान चाहिँ हामीले युज गर्नुपर्छ नि, यो प्यानको नम्बर हामीले धेरै डकुमेन्टहरूमा हो त्यो युज गरेन भने चाहिँ अब यो रजिस्ट्रेसन सर्टिफिकेट भन्ने बित्तिकै हामी सेयर सर्टिफिकेट याद गर्ने गरिहाल्ने होइन। सेयर सर्टिफिकेट भनेपछि सेयर कति, सेयर त 1000 रुपियाँ दियो भने पर्ने हो नि त आइपिओमा त, हामीले नर्मली सुनिरहेको हो। अब त्यही 1000 कति सजिलो। अब थर्डमा छ है, not keeping tax plate अथवा not keeping tax plate at appropriate place। अब यो पनि कति सजिलो छ होइन, यो 2000 पर इभेन्ट। अब हेरौँ, सबमा हामीले कतै पनि यस्तरी यस्तरी यस्तो दिएको छौँ है, यो टक्क यो यस्तो जस्तो कतै दिएको छौँ छैनौँ नि होइन। अब यहाँ मात्र छुट्याएको छौँ नि यस्तो दिएर हो। अब यस्तो दिने बित्तिकै दुईवटा पार्ट छुट्यो, यो ट्याक्स यतापट्टि यता प्लेट यतापट्टि। अरू ठाउँमा त हामीले यस सिम्पल हामीले स्पेस मात्र दिएको छौँ, तर त हामीले यहाँ स्पेस दिएको छैनौँ, यो अन्डर स्कोरभन्दा अलिकति माथिको यस्तो दिएको छौँ होइन। हो, त्यसरी दुईवटा छुट्टियो नि त, ट्याक्स प्लेट, ट्याक्स प्लेट हो। अब ट्याक्स प्लेट हामीले राखेनौँ अथवा राम्रो प्लेसमा सबैले देखिने कन्स्पिसियस प्लेसमा राख्नुपर्छ नि त, त्यहाँ राखेनौँ भने कति 2000, 2000 चाहिँ कति सजिलो, यो ट्याक्स प्लेट छुट्टियो नि त, यो यस्तो राखेर ट्याक्स प्लेट हो, त्यही भएर 2000 पर इभेन्ट है त। यो कति सजिलो छ है। अब फर्स्टमा हेरौँ, फेरि पनि हेरौँ, यो रजिस्ट्रेसन फर्स्टमा त हामीले रजिस्ट्रेसन अप्लाई गर्नुपर्ने हो नि त होइन। क्राइटेरिया पुगेपछि रजिस्ट्रेसन अप्लाई गरेनौँ अथवा ट्याक्स अफिस रजिस्ट्रेसन गर भन्दा पनि गरेन भने त फर्स्टकै कुरा भनेको त भ्याटमा हामी जान्नुपर्ने भने त सुरुमा त रजिस्टर हुनु पर्यो। रजिस्टरै गरेन, फर्स्ट प्रोसेसै फलो गरेन भने त अब बिस खाएर मऱ्यो भइगयो नि भनेर भन्छ नि। सो 20बाट 20,000 भयो। अब not display registration certificate अथवा not referring PAN in various document भन्ने कुरा हो। यो 10(5 र 10(6 को कुरा हो। यो कसरी याद गर्ने मैले सेकेन्ड लेक्चरमा भनिदिएको छु। यदि पनि कति सजिलो छ है। रजिस्ट्रेसन सर्टिफिकेट भन्ने बित्तिकै सेयर सर्टिफिकेट याद गर्ने हो। सेयर सर्टिफिकेट भन्ने बित्तिकै हामीले अब आइपिओमा 1000 रुपियाँ, सेयर भन्ने बित्तिकै 1000 रुपियाँ हाल्ने गरे नि त आइपिओमा हो, त्यसबाट 1000 1000 पर इच इभेन्ट। अब ट्याक्स प्लेटको यो छुट्टेको छ, कतै अरू सबमा अन्डर स्कोर अन्डर स्कोर मात्र छ, यहाँ अन्डर स्कोर छैन, यतापट्टि हामीले छुट्याइदिएको छौँ एउटा स्ल्यास ड्यास दिएर होइन। यो ट्याक्स प्लेट, यो ट्याक्स प्लेट हो, त्यो एउटा दुईवटालाई छुट्याइदियो भएर 2000 पर इभेन्ट भयो। अब यो change in detail of register not submitted within 17 days, अब यो सेक्सन 10(7 अन्तर्गत हो। यो चाहिँ हामीले यो पनि हामीले यो लेक्चर नम्बर 3 मै कसरी याद गर्ने यो सेक्सन भनेर हेरिसकेको छौँ होइन। यो पनि सिम्पल छ। 10 भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्ने बेला मेसीलाई बुझ्छौँ, 7 भन्ने बित्तिकै कसलाई बुझ्छौँ भन्दा रोनाल्डोलाई बुझ्छौँ, किनकि मेसीको नम्बर भनेको 10 हो, रोनाल्डोको नम्बर भनेको 7 हो हैन। अब यो change in detail of register not submitted within, अब हेरौँ यो पहिला 10 7 कसरी याद गर्ने अलिकति रिक्याप गरिदिइहाल्छु। Change in detail of registration भन्ने कुराको हो यो 10 7 भन्नेले। अब हामीले कुनै पनि रजिस्ट्रेसन गर्ने बेलामा हामीले जुन डिटेल दिएको छौँ नि त्यो चेन्ज गर्यो भने चाहिँ लाग्ने, त्यो चेन्ज गर्यो भने चाहिँ 15 दिनभित्रमा हामीले दिनुपर्छ भन्ने कुराहरू यस्तो यस्तो भन्नेले 10 7ले जनाउँछ होइन। अब हेर्नु, पहिला म 10 भन्दा मेसीको फ्यान थिएँ, अहिले रोनाल्डोको फ्यान भएँ, 10 7 होइन। पहिला मेसीको फ्यान थिएँ अनि अहिले कसको, रोनाल्डोको फ्यान भनेपछि 10 7 भयो हो। त्यही भएर चेन्ज इन डिटेल, पहिला 10 भने मेसीको थियो, अहिले चेन्ज भएर कसको भयो, रोनाल्डोको भयो, 10 7 भन्ने बित्तिकै 10 7 अब भन्ने बित्तिकै यो याद आइहाल्यो होइन, चेन्ज इन डिटेल। अब यसको मैले कसरी याद गर्ने भनेर त मैले लेक्चर नम्बर 3 मा मैले छ यस हेर्दा भयो होइन। यो यिनीहरू सबै यो लेक्चर सेक्सन याद गर्ने चाहिँ। अब हामी यो भ्याट पेनाल्टिजतिरै जाउँ होइन। हो, अब त्यो अब हामीले डकुमेन्ट अब डिटेलहरू हामीले कुनै चेन्ज भयो भने हामीले सबमिट गर्नुपर्छ नि त 15 दिनभित्रमा भन्ने छ नि त। हो, त्यो भएन भने चाहिँ 10,000 इच टाइम। अब सजिलो 10 7 फर्स्टमा 10 छ, त्यही भएर 10,000। यी मेसी छ नि त, मेसीले चाहिँ आफैलाई चुज गर्छ, अगाडि कुन छ मेसी छ होइन, मेसी छ, मेसीले त आफैलाई चुज गरिहाल्छ नि। हो, यही भयो। मेसी भन्ने बित्तिकै 10 भयो। अब 10बाट अब 10 कहिले पनि हुँदैन, 10,000 मैले जति छ त्यसमा 1000 भनिदिएको थिएँ सिम्पली होइन। 20 थियो 20,000, अहिले 10 छ 10,000 है। अब सिम्पली अब यहाँ मेसीको पालो आएपछि मेसी त यहाँ आइसक्यो होइन। इन्भोइस not issued, अब इन्भोइस भनेपछि अब हामीले इन्भोइसहरू त इस्यु गर्नुपर्छ नि हामीले भने मतलब रजिस्टर्ड पर्सनहरूले अब केही किनेपछि कसैले केही किन्यो भने उसले त अब इन्भोइस त दिनु पऱ्यो नि त होइन। इन्भोइस दिएन भने कति हो भन्दाखेरिमा 10,000 पर केस। अब यसको पनि सिम्पल हेरौँ, मेसी चाहिँ वेटर भएको फोटो छ, यही फोटोबाट थाहा भइहाल्छ नि होइन। एउटा मात्र फोटो हामीले मेसीको राखिदिएको छ, अरू कसैको होइन। यो बिसको यो मान्छेको एउटा मात्र फोटो छ मेसीको होइन। यो I don't issue invoice, यसले चाहिँ म इन्भोइसै इस्यु गर्दिनँ भनेर सिधै भनिदियो होला मेसीले। भनिसकेपछि मेसीको नम्बर कति हो, 10, 10,000 होइन। हो, अब 10,000 पर केस, यो कति सजिलो छ यो। अब इन्भोइस not taken, अब इन्भोइसै लिएन भने अब मेसीले कसलाई दिइरह, हामीलाई दिइरहेछ, हामीले हेरिरहेछौँ नि त मेसीलाई, हामी आम्ने सामने छ। अब हामी त मेसीको आधी पनि पुग्दैनौँ होइन, मेसीभन्दा धेरै कम हो नि। अब मेसीभन्दा धेरै कम भने कति हो, हजार, हजारभन्दा कम हुँदै हुँदैन, त्यस कारणले 1000 भयो होइन। यो मेसीभन्दा कम 1000, सबैभन्दा कम भने 1000 हो नि त होइन। मेसी 10,000 भएपछि चाहिँ हामी मेसीभन्दा त धेरै कम, मेसीले कसलाई I don't issue invoice भनेर कसलाई भनेर, हामीलाई भनेर होइन, किनकि हामी अगाडि छौँ नि त, हामीले स्पष्टसँग अगाडिबाट हेरिरहेको छौँ। सो अब सबैभन्दा कम भनेको 1000 हो, त्यही भएर 1000 पर केस। यो पनि कति सजिलो छ। अब थर्ड, अब लास्ट 7 नम्बरमा छ transport of taxable goods of more than 10,000 without tax invoice होइन। 10,000भन्दा बढीको सामान चाहिँ यदि ट्याक्स इन्भोइस बिना गइरहेको छ भने चाहिँ यो 10,000 नै लाग्छ, 10,000 पर केस। कति सजिलो छ, 10,000 भनेपछि 10,000 भयो, सकिगयो है। अब no use or use of non attested purchase or sales book or documents not retained till 6 years। अब यसको पनि कति सजिलो है। अब पर्चेस र सेल्स बुक, अब हामीले जस्तो कुनै होटेल अथवा क्याफे भयो होइन, त्यतापट्टि अब के सामान किनेको भनेर त्यो राम्ररी रेकर्ड गर्नु पऱ्यो नि त, के सामान किन्यो भनेर पर्चेस बुकमा, अथवा के सामान बेचिरहेको छ अथवा कति बेचिरह भनेर सेल्स बुकमा हामीले रेकर्ड गर्नुपर्छ नि त होइन। त्यो रेकर्डै गरेन भनेको त्यो पर्चेस बुक र सेल्स बुकको युजै गरेन अथवा युज गरे पनि प्रपरली एटेस्टेड पर्चेस अथवा सेल्स बुकको युज गरेन भने चाहिँ 10,000 पर इयर लाग्छ यो केसमा। प्लस डकुमेन्ट र not retain till 6 years भनेको 6 वर्षसम्म हामीले डकुमेन्ट रिटेन गर्नुपर्छ नि त होइन, राख्नुपर्छ। ट्याक्स अफिसरले जति बेलामा आएर पनि चेक गर्न सक्छ नि त हो। त्यस्तो बेलामा यदि 6 वर्षसम्म पनि 3-4 वर्ष अगाडिको डकुमेन्ट्स अहिलेसम्म छैन भने अब 6 वर्षसम्म राख्नुपर्ने हो, 3 वर्षको डकुमेन्ट माग्दाखेरिमा छैन भन्यो भने त अनि तैँले 6 वर्षसम्म किन राखिनस् भनेर ट्याक्स अफिसरले सोध्छ नि त। त्यस्तो केसमा पनि भ्याट पेनाल्टी राख्छ। अब भ्याट पेनाल्टी कति हो भन्ने बेलामा कति सजिलो है त निमोनिक्स। सेल्स बुक होइन, यो सेल्स बुक र पर्चेस बुकमा अब लास्टमा सेल्स बुक छ होइन, पहिला पर्चेस किन्ने हो, लास्टमा के गर्ने सेल्स गर्ने हो। सेल्स बुक, अब सेल्स बुक काउन्ट गरौँ, एसएलइएस 5वटा भयो, अनि स्पेस पनि छ, एउटा स्पेस पनि काउन्ट गर्ने, 6वटा भयो, अनि बिओओके 4वटा भयो, भनेपछि 10वटा भयो नि। सेल्स बुक 10 भयो, अनि त्यस कारणले 10,000 स्पेलिङ कति सजिलो। अब टिल 6 इयर्स, अब 6मा आयो, अरू कतै पनि यस्तो 6 इयर्स 7 इयर्स यस्तो यस्तो त आएन, यहाँ 6 इयर्स आयो। अब 6 भन्दाखेरिमा अब अलिकति उ त्यो भयो नि त, त्यही भएर 10 होइन, 6 भन्दा माथिको 0 आउने कुन हो, 10 हो। अब हामीले 6 7 इयर्स भन्दा पनि 10, हामीले 10 हेर्ने हो नि त म्याक्सिमम् होइन, 10सम्म जाने हो नि त हो, त्यही भएर 10। अनि यसको पनि 10,000। 6 इयर्स भनेपछि 6 भन्दा माथिको कता आएर रोकिन्छ, 10मा आएर रोकिन्छ। 6 10 जा 60, जेमा पनि 10 10 भनिन्छ नि त होइन, त्यही भएर 10 भनिसकेपछि यसमा पनि 10,000। 6 भन्दा माथिको 2 डिजिट कुन हो, यसरी बुझ्दा पनि हुन्छ। 6 भनेपछि 6 भन्दा माथिको डिजिट 2 डिजिट कुन हो? 10 हो, त्यस कारण 10,000 भयो। अथवा यो सेल्स बुक सेल्स काउन्ट गरौँ 5वटा हुन्छ, स्पेस काउन्ट गरौँ 6वटा, अनि त्यसपछि बुक काउन्ट गरौँ 4वटा, भनेपछि 5 1 6, अनि त्यसपछि फेरि 4 गर्दा 10 भयो। भनेपछि कति सजिलो, यो त भइहाल्यो होइन, 10,000। अब यो recovery of VAT by unregistered person. अब सेक्सन 15 ले के भन्छ भन्ने बेलामा चाहिँ अनरजिस्टर्ड पर्सनले भ्याट कलेक्ट गर्न मिल्दैन, यदि गरिहाल्यो भने पनि 15 दिनभित्रमा के गर्नु पर्यो, पे गरिदिनु पर्यो ट्याक्स अफिसमा गएर भनेर भन्छ। अब भनेको सिम्पल छ, अब गर्ने हुँदैन थियो, अब गऱ्यो भनेपछि जति गर्यो त्यति नै पे गरिदिने त हो नि होइन। 100 कलेक्ट गर्यो भने 100 पे गरिदिने हो, 200 कलेक्ट गर्यो भने 200 गरिदिने हो। त्यस कारणले 100% अफ ट्याक्स कलेक्टेड, जति गर्यो त्यतिको 100% अफ ट्याक्स कलेक्टेड अथवा एक्सेस। यो कति सिम्पल छ यो निमोनिक्स पनि। अब हामी सरर एकचोटि हेरिहालौँ, त्यसपछि यसलाई ऱ्यापअप गरौँ। यी सिम्पल, यसमा केही पनि छैन। फर्स्ट प्रोसेस भनेको के हो? रजिस्ट्रेसन हो होइन। भ्याटमा फर्स्ट अब कसैले बिजनेस गर्न चाहन्छ भने फर्स्टमा त पहिला के गर्नु पर्यो? ऊ रजिस्टर हुनु पर्यो। ऊ रजिस्टरै गरेको छैन होइन, क्राइटेरिया पुगेको त्यही पनि रजिस्टरै गरेको छैन, अथवा ट्याक्स अफिसरले रजिस्टर गर भने पनि उसले रजिस्टर गरेको छैन भने त फर्स्ट प्रोसेसै पालना गरेको छैन भने त के गर्नु पर्यो? विष खाएर मर भन्यो होइन। त्यही भएर 20,000 पर tax time, किनकि विष खाएर मर भने 20बाट 20,000 भयो। सेकेन्डमा यो सिम्पल छ, अब रजिस्ट्रेसन सर्टिफिकेट डिस्प्ले गरेन अथवा प्यान चाहिँ जुन जुन डकुमेन्टमा युज हुनुपर्ने हो त्यसमा गरेन भने चाहिँ कति हो? रजिस्ट्रेसन सर्टिफिकेटबाट के हामीले याद गर्ने भने चाहिँ सेयर सर्टिफिकेट याद गर्ने हो। अब सेयर सर्टिफिकेट भन्ने बित्तिकै सेयर भन्ने बित्तिकै हामीले के बुझ्छौँ? सेयर हाल्ने, सेयर हाल्नेको आइपिओ हाल्ने, आइपिओमा 10,000 पे गर्ने हो भनेपछि 1,000 पर इच इभेन्ट। अब कति सजिलो छ। अब ट्याक्स प्लेट राख्दै राखेन अथवा ट्याक्स प्लेट चाहिँ राम्रो ठाउँमा राखेन भने कति हो ट्याक्स प्लेट? अरू सबमा स्पेस स्पेस छ होइन, यसमा चाहिँ छुट्याइदिएको छ ट्याक्स प्लेट यसरी यो स्ल्यास जस्तोले होइन हो। यसरी छुट्याइसकेपछि दुईवटा भयो भनेपछि 2,000। अब सबमा 1000भन्दा कम कुनैमा पनि हुँदैन, हामीले पहिले भनिसकेको छ, भनेपछि 2 आयो 2,000। अब यो डिटेल चेन्ज गर्यो भने जुन हामीले डिटेल चेन्ज गर्छौँ नि रजिस्ट्रेसनको बेलामा दिएको डिटेल चाहिँ हामीले त्यो सबमिट गरेनौँ भने अब सबमिट त गर्नुपर्छ, रजिस्ट्रेसनको बेलामा एउटा डिटेल दियो, त्यो पछि डिटेल चेन्ज भइसकेपछि त अब हामीले नयाँ डिटेल दिनु पऱ्यो नि त। त्यो दिएन भने चाहिँ अब के गर्ने भन्दाखेरिमा 10,000 is time. अब यो पनि कति सजिलो छ, यो सेक्सन 10(7 ले याद गर्ने हो। अब यो सेक्सन याद गर्नलाई चाहिँ यो तिनटैको सेक्सन चाहिँ मैले अब क्लास 3मा अलरेडी त्यो भिडियो इन्क्लुडेड छ, त्यसमा सजिलो तरिकाबाट यो सेक्सन याद गराउन सिकाइदिएको छु, त्यहाँबाट हेर्न सक्यो। 10(7 भनेको यो चेन्ज, पहिला मेसीको फ्यान थिएँ, चेन्ज भएर अहिले कसको रोनाल्डोको फ्यान भएँ। 10(7 भनेपछि फर्स्टमा त अब 10 छ, त्यस कारण 10,000 is time नै भयो होइन। इन्भोइस not issued होइन, इन्भोइस not issued अब मेसीले यहाँ देखेको छ, अब मेसीको पाला आयो नि त, मेसीको जलवा। अब मेसीको पाला आइसकेपछि invoice not issued, I don't issue invoice भनेर लेखेको छ। अब इन्भोइस दिएन भने चाहिँ कति हो भन्दाखेरिमा मेसीको 10 हो, मेसीको नम्बर 10 हो नि, भनेपछि 10,000 पर केस। अब मेसीले अब कसलाई दिइरह, हामीलाई दिइरह नि, किनकि हामी अगाडि छौँ नि त, मेसीले हामीलाई हेरिरह ठ्याक्क। अब हामी त मेसीको अगाडि धेरै कम हो नि त, धेरै सानो हो नि त, त्यस कारणले सबैभन्दा सानो भनेको कति हो, 1000 हो। त्यही भएर 1000 per case invoice not taken. मेसीले invoice issue गरिराखेन, I don't issue invoice भनेर कसलाई भनेर हामीलाई भनेपछि हामीले नलिएको हो नि त, त्यस कारणले हामीलाई भनिरह डाइरेक्टली, त्यस कारणले गर्दा 1000 भयो, सबैभन्दा कम 1000 हो। अब यसको पनि सिम्पल छ, 10,000 भन्दा बढीको सामान चाहिँ ट्याक्स इन्भोइस बिना पठाउनु हुँदैन भने, नत्र कति लाग्छ भन्दा 10,000 लाग्छ होइन। अनि त्यसपछि यो पर्चेस बुक र सेल्स बुक राम्ररी युज भएन अथवा युजै गरेन भने पनि अब सेल्स बुक भनेपछि काउन्ट गर्दा सेल्स यो अन्डर स्कोर सहितको याद काउन्ट गर्ने हो, 10 हुन्छ, त्यस कारणले 10,000। अथवा document not retain till 6 years भनेपछि 6भन्दा ठुलो कुन टु डिजिट नम्बर हो, 10 हो भने 6भन्दा माथि अब हामी नर्मली 0 भएकोलाई गएर स्टप गरिदिन्छौँ नि होइन। अब 6 रुपियाँ भयो भने के भएर 10 रुपियाँ भए पो ठिक्क हुन्छ भनिन्छ नि होइन, जे भए पनि 10मा आएर, त्यस कारणले यो 10 भयो। अब 10बाट 10,000 पर इयर। अब recovery of VAT by unregistered person, यसको पनि कति सजिलो छ, यो जति उठाएको त्यति त तिर्ने हो नि होइन। अनरजिस्टर्ड पर्सन यदि भ्याट कलेक्ट गर्नै मिल्दैन, सेक्सन 15 भन्छ, केही गरेर कलेक्ट गऱ्यो भने पनि 15 दिनभित्रमा पे गरेर हुन्छ। त्यस कारणले जति उठाए त्यति त तिर्ने हो नि होइन भ्याट पेनल्टी। त्यही भएर 100% अफ ट्याक्स कलेक्टेड, जति उठाएको त्यति। अब यसको लागि त स्पेसिफिकली हामी भ्याट पेनल्टी नहेर्दा पनि हुन्थ्यो, सेक्सन 15 नै कभर गरिहाल्थ्यो त्यही पनि। अब यसमा केही पनि गाह्रो छैन, एकदम सजिलोसँग छ। यसरी नै हामीले अहिले ऱ्यापअप गऱ्यो भ्याट पेनल्टी। अब आउने लेक्चर्समा हामी अरू पनि विथ निमोनिक्स राम्ररी विथ कन्सेप्ट प्लस निमोनिक्स हामी डिस्कस गर्नेछौँ। Thank you होइन। अब यो।